सन् 2025 लागेको एक महिनामै अवैध रूपमा प्रवेश गरेका तथा गैरकानुनी गतिविधिमा संलग्न भएका 13 जना नेपालीलाई अमेरिकाले डिपोर्ट गरिसकेको छ। जनवरी 20मा अमेरिकाको 47औं राष्ट्रपतिको पदभार सम्हालेपछि अवैध तथा विभिन्न अपराधमा संलग्न आप्रवासीहरूलाई धमाधम पक्राउ गरिरहेका छन्। कतिपयलाई पक्राउ गरेर फिर्ता पनि पठाइराखिएको छ। एक साता यता 1365 नेपाली अमेरिकाबाट फिर्ता गर्ने सूचीमा परेको समाचारहरू आइरहेका छन्। यद्यपि यसलाई नेपाल सरकारले पुष्टि गर्न बाँकी नै छ। तर अवैध रुटबाट अमेरिका प्रवेश गर्नेहरू अथवा कुनै कसुरमा संलग्न रहेको आरोप लागेका नेपाली पहिलो पटक फिर्ता गर्न लागि होइन। अवैध बाटोबाट विदेश पुग्ने अथवा गैरकानुनी काममा संलग्न भएर डिपोर्ट गरिएका नेपालीहरूको सूची निकै लामो छ। सन् 2021 यता विश्वका विभिन्न 73 देशबाट नेपाली फर्काइएका छन्। 5 वर्षमा अमेरिकाबाट मात्रै 153 जनालाई पक्राउ गरेर नेपाल ल्याएर छाडिएको छ। सन् 2021 भन्दा अघिसम्म अमेरिका प्रवेश गरेका नेपाली फिर्ता गरेको तथ्याङ्क अत्यन्तै न्यून थियो। अध्यागमन विभागको तथ्याङ्क अनुसार सन् 2021मा अवैध रुटबाट अमेरिका प्रवेश गरेका तथा गैरकानुनी घटनामा संलग्न 38 जना नेपाली डिपोर्ट गरिएका थिए। सन् 2022मा 24 जना नेपाली अमेरिका आफैले पक्राउ गरेर नेपाल फिर्ता गरिदिएको थियो। सन् 2023मा 25 जना नेपाली फिर्तामा परे भने गत वर्ष अर्थात् सन् 2024मा सबैभन्दा धेरै 53 जना नेपाली अवैध आप्रवासीको आरोपमा फर्काइएको तथ्याङ्क छ। सन् 2025को सुरुवाती तथ्याङ्कले यसपालि धेरै डिपोर्ट हुन सक्ने देखिन्छ। अर्कोतर्फ यसपालि अमेरिकाले अभियान नै चलाएकाले डिपोर्टको संख्या बढ्न सक्छ। अमेरिका जान मानव तस्करले आफ्नै रुट बनाएका छन्। केही दिनअघि अमेरिकाले डिपोर्ट गरेको मध्ये सबैभन्दा धेरै ग्वाटेमाला, होन्डुरस, मेक्सिको लगायतका देशका नागरिकहरू छन्। नेपालीलाई मानव तस्करले कैयौँ दिन हिँडाएर अमेरिका लैजाने रुट नै त्यही हो। अमेरिकाबाट मात्रै होइन, सन् 2021मा 48 देशबाट नेपाली फिर्ता गरिएको छ।
जसले त्यहाँको अध्यागमन ऐनको प्रावधानहरूको पालना गर्नुभएको छैन अथवा भिसाको अवधि समाप्त भएको छ, भिसा नलिएरै कतिपय सन्दर्भमा अब त्यो देश प्रवेशको लागि चाहिँ प्रयास गर्नुभएको छ, डकुमेन्टहरू कहीँ कतै फेक देखिन्छ अथवा अरू कुनै अपराध कर्महरूमा संलग्न भएको भनेर इन्टरपोलको हिट लिस्टमा हुनुहुन्छ र प्रवेश गरिसकेपछि पनि अब त्यहाँको कानुनको पालना नगरेको अथवा अपराध कर्महरूमा संलग्न भएको भन्ने लाग्यो भने त्यस्ता व्यक्तिहरूलाई फिर्ता पठाएको अवस्था चाहिँ देखिन्छ।
नेपालको सरकारी निकायलाई छलेर अथवा गैरकानुनी बाटो प्रयोग गरेर जसरी नेपालीहरू विदेश गइरहेका छन्, त्यसरी नै ती देशले पक्राउ गरेर पठाएको तथ्याङ्क पनि ठुलो छ। अमेरिका मात्रै होइन, साउदी अरब, जापान, बेलायत, फ्रान्स, सिङ्गापुर, जर्मनी लगायतका देशबाट सन् 2021मा 853 भन्दा बढी नेपाली फिर्ता भएका छन्। सन् 2022मा 59 देशबाट 1136 नेपाली डिपोर्ट भएको तथ्याङ्कले देखाएको छ। सन् 2021देखि 25को यो एक महिनाभित्रमा 5000 भन्दा बढी नेपालीहरू विभिन्न देशको कानुनी कारबाहीमा परेर फिर्ता भएका छन्। यसमा नेपालको अध्यागमनमा नक्कली कागजात देखाएर जाने र अर्को देश प्रवेश गर्नेहरू सबैभन्दा धेरै छन्। नेपालबाट तेस्रो देश गएर नेपालीहरू डिपोर्ट हुने तथा कारबाहीमा पर्ने समस्या समाधान गर्न सरकारको एउटा मात्रै संयन्त्रले काम गरेर नहुने महानिर्देशक रिजाल बताउनुहुन्छ।
यहाँबाट प्रस्थान गरिसकेपछि अरू चाहिँ अब क्रियाकलापहरूमा संलग्न हुने अथवा कोही कसैको प्रलोभनमा परेर भिसा नै नभएको ठाउँको गन्तव्यमा पनि जाने चाहिँ प्रयासहरू गर्ने त्यो खालको अवस्था चाहिँ हुन सक्छ र त्यसरी कसैलाई अब प्रलोभन देखाएर अथवा अरू कुनै किसिमले प्रयोग गरेको अवस्था चाहिँ त हुन सक्छ। तर हाम्रो चासो भनेको उहाँहरूसँग वैध कागजातहरू छ कि छैन, अब अरू तोकेको मापदण्डहरू पुरा गर्नुभएको छ कि छैन भन्ने कुरामा नै हाम्रो अलि बढी चासो रहन्छ।
नेपालको अध्यागमन ऐन र कूटनीतिक क्षमता दुवैको दुरुपयोग हुँदा नेपाली नागरिक अर्काको देशमा सजाय भोग्नुपर्ने तथा निकालिने क्रम बढेको हो। अमेरिकाको अहिलेको डिपोर्ट अभियान अवैध रूपमा प्रवेश गरेका र गैरकानुनी काममा लागेकाहरू विरुद्ध भएकाले वैधानिक कागजात भएकालाई त केही असर गर्दैन, तर डिपोर्ट हुने समस्याले अन्ततः राज्यको पहिचानमा नै समस्या पार्ने भएकाले लाखौँ खर्चेर अवैध बाटोबाट विदेश जानेहरू सचेत हुन जरुरी छ भने कूटनीतिक संयन्त्र समेत प्रभावकारी बनाई अवैध आप्रवासन नियन्त्रणमा ल्याउनु नै उत्तम विकल्प हो।